एकचोटि हेरिदिनु होला है।
तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
अब त्यही हो, अब ऊ नेवार हो, यहीँ साँखुकै हो होइन। अब नेवार भएर नेवार जातिलाई नि त्यस्तो भन्न नआउने हो। नेवार समुदायमा मात्र नभइकन यो चाहिँ हाम्रो धर्ममा पनि जान्छ, किनकि यो भजन हो है। कुमार सागरको गीत म नि खासै सुन्दिनँ, म फ्यामिलीसँग हुने बेला सुन्ने हो होइन। नभए म त्यही रक गीत, ऱ्याप गीत त्यस्तो मात्र सुन्ने मान्छे हो होइन। अब मेरो घर अगाडि अस्ति कन्सर्ट हुने बेला नि कुमार सागरको हेर्न गएको छुइनँ है।
ल भइहाल्यो त।
होइन भान्जा, त्यहाँ बुहारी भनिसकेँ त्यहाँ बहिनीहरू मैले।
हो र दाइ अट्याक्स।
अनि आर्मी सशस्त्र चाहिँ दामी नै लाग्छ, राष्ट्र सेवकहरू, देशभक्तिहरू सही हो। ए लाचले बहिनी भ्लग हेरेछ भने है, बहिनीले भ्लग हेर्छ मेरो जहिले। ल जाउँ भने बहिनी हेर त, तिमीलाई चाहिँ भेट्न नआउने भन्छ त भाइ, जाउँ भने किन नि। दामी छ। मैले चाहिँ यहाँ किन खान आउँछु भन्दाखेरि चाहिँ त्यहाँको भने जस्तो बनाइदिनुहुन्छ क्या होइन, सागहरू राखेर, नो ओइल हेर्नु होला, चिल्लो पनि त्यति छैन है। त्यही भएर चाहिँ म यहाँ खान आउँछु, ठ्याक्क आँखा अगाडि पनि बनाइदिनुहुन्छ होइन त भाइ?
नो फ्याटी।
कस्तो मिठो छैन?
मिठो छ दाइ।
के मासु मिठो छ? मासु पनि दामी छ। त्यही हो, अब त्यही भएर बोल्ने बेला सोचेर बोल्नुपर्छ है। अब व्यक्तिलाई भने भए चाहिँ केही हुँदैन कि, अब व्यक्तिलाई मात्र नभइकन अब त्यही समुदायकै मान्छेहरूलाई नै असर पर्ने गरेर चाहिँ बोल्नु हुँदैन है। है त मन्दिर चाहिँ पूर्ण निर्माण कार्य हुँदैछ है, यता खोला सोला सबै सफा हुँदैछ। Hello guys, welcome back to my channel. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु है। अब आज चाहिँ के कस्तो हुन्छ थाहा छैन है। आजको दिन पनि त्यस्तो ऱ्यान्डम भ्लग हानिरहेको छु। अब आज चाहिँ मैले के भन्न लाग्यो भन्दाखेरि चाहिँ यो भिडियो एकचोटि हेरिदिनु होला है।
तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
अब त्यही हो, अब ऊ नेवार हो, यहीँ साँखुकै हो होइन। अब नेवार भएर नेवार जातिलाई नि त्यस्तो भन्न नआउने हो, लाग गेडा भनेर पनि भनेको छ होइन। यो कुनै नेवार समुदायमा मात्र नभइकन यो चाहिँ हाम्रो धर्ममा पनि जान्छ, किनकि यो भजन हो है। कुमार सागरको गीत म नि खासै सुन्दिनँ, म फ्यामिलीसँग हुने बेला सुन्ने हो होइन। नभए म त्यही रक गीत, ऱ्याप गीत त्यस्तो मात्र सुन्ने मान्छे हो होइन। अब मेरो घर अगाडि अस्ति कन्सर्ट हुने बेला नि कुमार सागरको हेर्न गएको छुइनँ है। अब खासै त्यस्तो रुचाउँदिनँ भनौँ न, गीत चाहिँ मनपर्छ, मन नपर्ने होइन, तर त्यस्तो चाहिँ छैन। तर जे हो नि यस्तो चाहिँ भन्न नआउने हो है। अब कुमार सागर पनि हाम्रो भक्तपुरको भाइहरूको साथी नै हो होइन। जस दामी नै गाउँछ उसले, हाम्रो देशलाई नै अगाडि चिनाइरहेको छ। अब हामीले सुन्ने चाहिँ जे होस् अरूको छुट्टा छुट्टै हुन्छ कि, कसैलाई कुन मनपर्छ कसैलाई कुन मनपर्छ भने जस्तै मलाई चाहिँ फ्यामिलीसँग बस्दाखेरि चाहिँ एकदम बेस्ट भाइब्स लाग्छ होइन। यो गीत चाहिँ बवाले लाग्छ होइन। अब दुई चारवटा चाहिँ जस बब्बालै पनि मनपर्छ मलाई है। दुई चारवटा गीत चाहिँ म प्रायः सुन्छु। अब त्यही हो, अब यस्तो चाहिँ भन्नु नहुने हो। यिनीहरू मेन चाहिँ उत्सव पनि हो है।
गाए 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 बवाल हो यार।
मैले अघि भने नि, मुटुमा लागेडा अरे।
के?
यो चाहिँ एकदमै नराम्रै भने हो होइन, यस्तै भन्न नआउने हो केटाहरूले, त्यही हो। अब सक्छ सम्मान गरौँ होइन, सक्दैन भने अपमान नगरौँ। कुनै जात जाति धर्म होइन त्यस्तोमा मजाक, कला संस्कृतिमा चाहिँ मजाक नगरिदिनु होला है, त्यही राम्रो हुन्छ। अब त्यत्रो राम्रो गरिरहेको थियो होइन, अब त्यही हो। अब के भन्नु छ र, अब सकेसम्म नगरेको राम्रो हो। सबैको कला संस्कृति धर्म जात जाति आफूलाई प्यारै हुन्छ होइन। अब त्यही हो, अब के गर्छन् अब गर्छन् होइन। अब हाम्रो नेवारको अभियन्ता दाईहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले अब हिजो जानुभएको थियो क्यारे रिपोर्ट सिपोर्ट गर्न। अब गल्ती गरेपछि सजाय चाहिँ भोग्नै पर्छ। अब कुन हदसम्म सजाय हुन्छ भन्ने चाहिँ कुरा हो, त्यही हो। अब आजको भ्लग के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज।
ल है त साथीहरू, हाम्रो भतिज माधव नारायणको व्रत बसेर आइसकेको छ।
त्यसलाई जल नदिकन
हाम्रो भगवान बोक्ने भतिज है, म्यामचा होइन, म्यामचा कि क्या मचा।
म्यामचा।
अब त क्या मजा भयो।
हाम्रो चाहिँ माधव नारायणको व्रत बसेपछि चाहिँ यस्तो हुन्छ है, यसरी दिनुपर्छ आफन्तहरूलाई अनि शुभचिन्तकहरूलाई, होइन भतिज?
हो बाबा।
यो भतिजको हातमा त जन्डिस लागेछ त। हो?
कुखुरा काने बह कुखुरा दिनु त्यो त यहाँ पख तिमीले कसरी भेटाउँछ?
अँ पासुका पनि यहाँ यता माथि हाल्नु न।
ए हाले ठुकेलाका ठेकाटी अहिले आम यो दायाँ हातले समात न।
भयो।
पख पख टिका पनि
ल टिका यता हालिदिनु न यता। ओ ल बास
थप्नुपर्छ नि
भाग्यमा।
ल भाग्य मान्छेमा मने टाउ पुरै जय माधव नारायण भगवान्।
चर्यो चर्यो। अब मेरो पालो छ टिका लाउने है।
ल अरविन्दले मनमा राखेको पुरा होस् है बाबु।
हस्
माघ महिनाभरि भगवान्लाई
क्याप खोल्नु पर्ने काकाले।
ओ ल खोल्यो ल।
सेवा गर्यो, मनमा राखेको पुरा होस्। होइन
त्यही होइन, मनमा राखेको कुरा पुरा होस्, बुहारी चाँडै पाओस्।
यो भगवान् त गोर्छ
ए
काम होस्
काकाले पाउनुपर्छ यहाँ पहिला, मैले भन्दा नि।
काकाले पाएको छैन, भतिज भतिजले अहिलेदेखि पाउँछ।
फेरि ओभरटेक गर्ने होइन,
काम राम्रो पाओस्, ऊ आफ्नो ऊ गरेर राम्रोसँग दाहिने खानु
ओभरटेक गर्ने तपाईँ,
ओभरटेक तिमीले गर्ने भयो।
पाओस्।
म त गर्दिनँ।
क्या भाग्यमानी, सोचेको सबै पुरा होस् है।
काकाको भाग्य। हस् सोच्या चाहिँ अरू छैन,
कहाँ बाहिर जाने?
त्यस्तै त्यस्तै भनौँ न। अब एप्लाई हानिदिने अब युके
कुन देश जाने? कुन देश? ए ल पास पास ल।
यो के भएको
अमेरिका,
अबे साले।
कहाँ यो के भने अमेरिका लन्डन नि, युएस भने पो अमेरिका त।
अनि युएस हो,
यस्तो पाराले
युके युनाइटेड किङडम, लन्डन।
कुरो घाँस त्यो हो क्या।
जानुहोस् त, यस्तो पाराले तैँले उल्टा सोचेस्।
म अब अमेरिका भन्दा लन्डन नि बिर्सिरहे तपाईँले।
भनेको पो
इङ्ल्यान्ड।
अब अमेरिका भयो।
अमेरिका नि।
United State of America, US.
Sujal काका गएको US नि।
म अब युके।
है त साथीहरू, म चाहिँ टक्क लाएर टिका सिका लगाएर भतिजलाई पठाएर ट्याक्कै निस्केँ है। अब चाहिँ म सालनादेखि जान्छु, त्यहाँ हाम्रो एउटा दाइलाई भेट्न पर्ने काम छ। अनि त्यसपछि चाहिँ कहाँ जान्छु थाहा छैन है।
I just need to escape for a moment. Somewhere, somewhere.
ट्याक्क पुगेँ है साली नदीमा। सुक्खा सुक्खा छ साली नदी, सुक्खा सुक्खा। राधे राधे। के छ तपाईँको हालखबर? हेलो हेलो, आइरहेछ आइरहेछ। ल साथीहरू, हामी चाहिँ यहाँबाट टक्क लाएर छिर्छौँ है। ल है त मन्दिर चाहिँ पूर्ण निर्माण कार्य हुँदैछ है। यता खोला सोला सबै सफा हुँदैछ। ल है त साथीहरू, हामी चाहिँ ट्याक्क लाएर त्यहाँ दाइलाई भेटेर कामसाम सकाएर दत्त लाएर फर्किसक्यो है। के छ भान्जा, ठिक छ? कहाँ अहिले? कहीँ मिस्त्रीकोमा? मिस्त्रीकोमा किन नि?
त्यतिकै।
के हो बाइकमा बिराम अर्को को यो फेरि?
के छ?
ठिक छ त दुब्लाइस त के हो?
कहाँ गएर
म यहाँ सल्लाहदिसम्म दुब्लाइस त के भयो?
कहाँ दुब्लाउनु?
जाउँ त्यहाँ, जाउँ।
नजाउँ
मैले त्यहाँ भनिदिइसकेँ भने, साँच्चै भने। किन त्यहाँ जाँदा त मुखमा देखाउन कुरा नगराउनु त, जाउँ। किन नि? झन् बिहे गराइदिउँ भनेको भाइलाई यार।
भनेको भाइलाई यार।
कैसा लगा मेरा मजाक?
ल भइहाल्यो त।
होइन भान्जा, त्यहाँ बुहारी भनिसकेँ त्यहाँ बहिनीहरू मैले।
हो नि, हो र।
अनि
ल दाइ अट्याक्स।
यस्तो पाराले भान्जाले भोज खाँदैन। जाउँ अब बरु भान्जाको लागि भान्जी बुहारी माग्न।
आउँदैछ, चिन्ता नगर्नु, भोलि
आउँदैछ? कहिले आउँदैछ? भोलिमा भान्जाले फेरि गफ हानिदिने हो अरे।
साँच्ची भने
कसम कसम
पच्याउँदैन।
हो।
बुहारी। अनि कति चाँडै आउनु लाग्यो त भान्जालाई? फेरि भान्जालाई छोड्न नसकेर होइन भान्जी बुहारीमा आइहाल्न लागिसक्यो विदेशबाट।
भोज खान आउने होला नि तपाईँ।
के हो भान्जा वारे बाबा। हाम्रो मिस्त्री साहबको वर्कसप खोलेर काम नै सुरु भइसकेको छ है, होइन मिस्त्री साहब?
अब भोलिदेखि सबैको सर्भिस हुन्छ।
सबैको सर्भिस हुन्छ, त्यही हो। आउनु होला, बाइक बनाउनु होला, दामी छ मिस्त्री साहब, तर दारू नखाए बेलामा आउनु होला। राति राति चाहिँ बाइक नबनाउनु होला होइन, खाना खाइसकेपछि 3 बजीसम्म चाहिँ बाइक बनाउन आउनु होला है, होइन त? हो कि होइन?
त्यस पछाडि don't disturb
त्यसपछि don't disturb होइन।
यार, हाम्रो पनि जिन्दगी हुँदैन यार।
त लास हरामी छस् रे, हाँ? सबैलाई टोक्दै हिँड्छस् रे, मलाई मात्र किन टोक्दैनस् हाँ? बिस्कुट खुवाएर हो, चिनेर हो हाँ? यो चाहिँ लास हरामी छ है, सबैले टोक्छ यसले। हाम्रो यता साली नदीको चाहिँ सबसे हरामी कुकुर होइन त भान्जा?
हो नि बाबा,
पहिला चाहिँ अर्को काले काले चाहिँ थियो है, त्यो चाहिँ बुढो भयो कि अहिले बुढो भइसक्यो थियो होइन।
काले चाहिँ खै ऊ त्यहाँ
अहिले चाहिँ फेरि यो डन छ कि मासु सबलाई टोकिदिन्छ यो। मुख हेरौँ न, हेर्दै खै त हुँदार जस्तो छ ल। ल है त साथीहरू, यता चाहिँ हाम्रो आर्मी दाईहरू आइसक्नुभयो है। उहाँहरू चाहिँ प्याक लाएर नगरको जाँदै हुनुहुन्छ। अब उहाँहरूको चाहिँ ब्यारेक चेन्ज भइरह्यो होला सायद, ड्युटी चेन्ज है। मलाई आर्मीहरू चाहिँ बाबाले मनपर्छ कि, आर्मी सशस्त्र चाहिँ दामी नै लाग्छ, राष्ट्र सेवकहरू, देशभक्तिहरू। सही हो। बाबु चाहिँ धेरै दिनपछि आयो है, मक मक बास आउने होइन, तेरो त मुखै देखेन खै यता हेर। ओ ल हेर, आ देख्यो ल, कहाँ लाग्यो त, कहाँ हराइरह अरे?
म घरमा दाइ, घरमा बसिरहेको नि, काम छैन, आउनुपर्छ पछि।
घरमा के गर्न गइरह? अब नआउने हो? मक मक बास आइरहेछ त के हो? हाम्रो बाइकमा तेल राख्नु तेल छैन, मिस्त्री साहबले हेर ल ट्याङ्की सफा गरिरह तेलले
यो अलिअलि मोबिल लिक छ क्या, त्यो चिल्लो भएर।
हो र। खै यसो 2-4 लिटर मेरो बाइकमा पनि राखौँ न, अलिकति ट्याङ्कीतिर मोबिल लिक भयो जस्तो।
भरे राति आउन फुल ट्याङ्क गरिदिउँला नि तिमीलाई।
हो हो, कसकोबाट झिकेर?
त्यहाँ धाराबाट निकालेर
धाराबाट? ए धाराबाट राति राति चाहिँ पेट्रोल आउँछ कि क्या हो पानी नआइकन? हाम्रो मिस्त्री साहबको भाइ, हाम्रो साथी नि विदेशबाट नेपाल पलायन भइसकेको छ है, पुरा यो डब हिँडिरहेछ। हेर्नु ल हिँड्छौँ आइज, हिँड भने
नु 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 नजाउँ के,
जाउँ भने कसम जाउँ भने
भन्यो भने
नजाउँ दाइ, नजाउँ नजाउँ,
जाउँ भने कुरा गरिसक्यो, जाउँ भने किन?
त्यतिकै
माया साला तैँले मेरो बेजर गर्ने भयो कि? जाउँ न, हिजो पनि कुरा गरेर आइसक्यो, जाउँ जाउँ भने किन?
नजाउँ नजाउँ नजाउँ
ए लाजाले भुटेका, बहिनी भ्लग हेरेछ भने है, ए बहिनीले भ्लग हेर्छ मेरो जहिले।
नजाउँ
ल जाउँ भने बहिनी हेर त, तिमीलाई चाहिँ भेट्न नआउने भन्छ त भाइ, जाउँ भने किन नि?
नजाउँ, होस् नजाउँ,
मैले कुरा गरिसकेँ भने जाउँ भने किन नि? बहिनी यसरी लजाउनु पर्ने ठाउँमा भाइ लजाउँछ, बहिनीले त्यहाँ सब कुरा भनिसक्यो, के गरिसक्यो।
ल ल ल नजाउँ
ल जाउँ ल ल जाउँ भने किन त?
नजाउँ नजाउँ,
किन नजाने?
धौडा पार।
किन लजाएर नि? के को औडा पारेर नि? सर्ट प्यान्ट लाएर आइज भने नि अनि हिजो कुरा गरिसकेको थिएँ। बहिनीले भ्लग हेरिहाल्छ हेर होइन, हेर बहिनी, तर भाइले तिमीलाई एकदम माया गर्छ है, त्यही हो। त्यहाँ हेर मनमा त यस्तो खुसी छ कि। साथीहरू अहिले चाहिँ हामी टक्क लाएर फेरीमा जाँदैछौँ है, माइल दाईकोमा मोमो खानलाई। त्यही हो। ल है त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क फेडीमा पुगिसकेका छौँ। ल है त साथीहरू, आज मोमो चाहिँ बनाउन भ्याइएन रे है। झन् हाम्रो रविन्द्र भाइलाई मोमो खुवाइदिने भनेर आएको। अब गएर नानाकोमा गएर थुक्पा कि चाउमिन खाने होला होइन भाइ? नानाकोमा गएर अब थुक्पा कि चाउमिन त खाने होला नि होइन? हजुर। ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर नानाकोमा आइसक्यो है। नानाकोमा आएर चाउमिन साउमिन नि मगाइसक्यो।
सबै खाने हो।
एच भाइको चाहिँ पुरा बफ हो है फेरि, तर बफै देखिने यार यसमा।
बफै हालेन रहेछ है।
बफ त के रागा कमजोरी भएछ कि क्या हो? कुष्ठरोग लागेको छ रागालाई है नानी?
खै मलाई थाहा भएन।
बाबु है?
राँगा बिरामी रहेछ।
बिरामी रागा पऱ्यो जस्तो। त्यही भएर म रागा साझा खाँदिनँ, भेज मात्र है म चाहिँ। ल है त केटा हो, टक्क लाएर खाएको छ है। दामी छ। मैले चाहिँ यहाँ किन खान आउँछु भन्दाखेरि चाहिँ त्यहाँको भने जस्तो बनाइदिनुहुन्छ क्या होइन, सागहरू राखेर, नो ओइल हेर्नु होला, चिल्लो पनि त्यति छैन है। त्यही भएर चाहिँ म यहाँ खान आउँछु, ठ्याक्क आँखा अगाडि पनि बनाइदिनुहुन्छ होइन त भाइ?
नो फ्याटी
कस्तो मिठो छैन?
मिठो छ भाइ।
के मासु मिठो छ? मासु पनि दामी छ, खतरा रहेछ मासु नि है। है
ट्रेनिङ प्राप्त कुक हो नि त बहिनी।
दामी छ। मैले चाहिँ यहाँ किन खान आउँछु भन्दाखेरि चाहिँ त्यहाँको भने जस्तो बनाइदिनुहुन्छ क्या होइन, सागहरू राखेर, नो ओइल हेर्नु होला, चिल्लो पनि त्यति छैन है। त्यही भएर चाहिँ म यहाँ खान आउँछु, ठ्याक्क आँखा अगाडि पनि बनाइदिनुहुन्छ होइन त भाइ?
नो फ्याटी
कस्तो मिठो छैन?
मिठो छ भाइ।
के मासु मिठो छ? मासु पनि दामी छ। ल है त साथीहरू, हामी नानाकामा टक्क लाएर खाजा खाएर अब हामी सलमुतारमा औषधि लिन जाँदैछौँ है, कोलेस्ट्रोलको औषधि। के गर्नु है, मिठो मिठो खाएपछि यस्तै हुन्छ है। अब त्यही भएर औषधि नि खानु पर्यो, कोलेस्ट्रोलको गाह्रो छ है।
बात तो सही है।
यस मेला सिधै चाहिँ बाटै सुनसान छ है। अहिले चाहिँ फेरि यो सजन श्रेष्ठहरूले गर्दा यो कन्ट्रोभर्सी ल्याएर बजार तातिरहेछ जाने, यही कुरा मात्र छ है। के भन्नु खोइ, अचम्म लाग्छ यार मान्छेहरू देखेर नि, के गरे हो के गरे हो। अब आफूलाई गाह्रो पार्ने काम गरेर नि हुन्छ। पहिला नि कन्ट्रोभर्सी आयो, त्यही कमेडियनहरूले गर्दा केस लडेर खोइ अहिलेसम्म मिल्यो कि मिलेको छैन थाहा छैन, कति जेल बस्यो कति रोएर बस्यो है। त्यही हो, अब त्यही भएर बोल्ने बेला सोचेर बोल्नुपर्छ है। व्यक्तिलाई भने भए चाहिँ केही हुँदैन कि, अब व्यक्तिलाई मात्र नभइकन अब त्यही समुदायकै मान्छेहरूलाई नै असर पर्ने गरेर चाहिँ बोल्नु हुँदैन है। मलाई चाहिँ त्यस्तो लाग्छ। के गर्नु अब है, के गर्नु मङ्गलले आफ्नै ढङ्गले भन्छ। साथीहरू अब औषधि लिइसकेका छौँ है। अब टक्क लाएर जान्छौँ है। टक्क लाएर 5 mg को खानुपर्छ, 15 ट्याब्लेट है, 5 mg हो। साथीहरू हामी चाहिँ ट्याक्क लाएर अफरोडबाट हिँडिसकेका छौँ है। अब हामी चाहिँ चट्ट लाएर लाफिङ खान्छौँ। हाम्रो चाहिँ फेरि त्यो चाहिँ साहुको सबसे मिठो लाफिङ पसलै त्यही हो कि फेरि है, सेम बौद्धको जस्तै पाउँछ। मेरो विचारमा बौद्धबाट लिएर आउँछ जस्तो पनि लाग्यो है। सही हो। जमानामा म यो स्कुलमा नि एकचोटि पढेँ कि, न्यु वेब भन्ने कि के थियो कि, अहिले चाहिँ बढ्दै रहेछ होइन। पहिला चाहिँ न्यु वेब कि के थियो कि। अनि हाम्रो दाइहरू चाहिँ उता पारिपट्टि थिए, हामी चाहिँ यता थिए है। ऊ शनि दाइ गयो भिहारमा फुर्र लाएर भाइ है। ल है त साथीहरू, मोमो नि पाएन, लाफिङ नि पाएन, के गर्नु। हाम्रो रविन्द्र भाइ यार खप्परमै लेखाएको छैन रहेछ, खप्परेको है। हो कि होइन?
ल है त साथीहरू, हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ है। अब भ्लग चाहिँ कस्तो भयो थाहा छैन, अब मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है, माया गरिदिनु होला। हामी फेरि अर्को भ्लग लिएर आउँदैछौँ है त।